फिल्म मितज्यू हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो?
अब सिनेमा सुन्दर छ। एक खालको यसमा निर्देशकको जुन मेहनत देखिन्छ, सिनेमा आफैमा दृश्य साहित्य हो। त्यो कारणले गर्दाखेरि यो एउटा भनौँ न एउटा मिठो साहित्य बनेको छ र महत्त्वपूर्ण जुन कथालाई जुन समय सन्दर्भ र त्यसको राजनीतिक सन्दर्भ र त्यसका प्रभावहरूलाई एउटा खास निश्चित खालको चाहिँ भूगोलमा त्यसका प्रभावहरूलाई होइन, दैनिक जीवनमा कसरी त्यसको चाहिँ सामाजिक प्रभावहरू, राजनीतिक सांस्कृतिक प्रभावहरू परे, त्यो हिसाबलाई चाहिँ एक हिसाबले सुन्दर ढङ्गबाट सिनेमामा प्रस्तुत गर्न सकेका छन्। अब सिनेमा निर्देशकको दृष्टिकोण हो होइन, निर्देशकले त्यसलाई कसरी अर्थ लगाउन खोजेको छन्, निर्देशकले त्यसलाई कसरी प्रस्तुत गर्न खोजेको छन्, हामी दर्शकले उनको त्यो खालको निर्देशकीय दृष्टिकोणलाई बुझ्ने प्रयास गर्ने हो होइन। तर एउटा माओवादी जनयुद्ध जस्तो एउटा बृहत सन्दर्भले एउटा सानो ठाउँमा केही परिवारहरूमा र खास गरी त्यसको उद्गम स्थलमा त्यसको जुन खालको सामाजिक, सांस्कृतिक, जुन राजनीतिक जुन खालको प्रभावहरू छोड्यो होइन, त्यो एउटा चाहिँ वियोगान्त एउटा त्यसका चाहिँ प्रभावहरू जुन छ होइन, त्यो कुरालाई सिनेमामा धेरै सुन्दर ढङ्गबाट देखाउन खोजेको छ। र यसको अर्को महत्त्वपूर्ण कुरा चाहिँ आञ्चलिकता हो होइन। त्यसले गर्दाखेरि त्यहाँको समाज बुझ्नलाई, संस्कृति बुझ्नलाई, त्यहाँको चाहिँ लैङ्गिक सम्बन्धहरू बुझ्नलाई होइन, महिलाको जुन त्यो कर्ताभाव, जुन एजेन्सीहरू बुझ्नका लागि मेरो विचारमा यसले धेरै अर्थमा चाहिँ यो सिनेमा महत्त्वपूर्ण एउटा दस्तावेज बनेको छ जस्तो लाग्छ मलाई। र सिनेमा आफैका हिसाबले मैले अघि पनि भने कि एउटा दृश्य साहित्यका हिसाबले चाहिँ यो सिनेमालाई हेर्नुपर्छ, बुझ्नुपर्छ जस्तो लाग्छ र त्यो अर्थमा यो कन्ट्रिब्युसन्स हो। र अब अन्य हिसाबले भन्दा दयाहाङ र सौगात मल्ल एक ठाउँ भइसकेपछि त्यसले उत्पादन गर्ने सिनर्जेटिक इफेक्ट पनि हेर्न सकिन्छ। र अनिललाई धन्यवाद भन्नुपर्ने, निर्देशकलाई धन्यवाद भन्नुपर्ने कुरा चाहिँ अर्को कुरा के हो पनि हो भने उसले नेपाली सिनेमामा अर्को एउटा नायिका, एउटा अर्को अब्बल कलाकारलाई उसले चाहिँ डिस्कभर गरेको छ। मेरो विचारमा त्यो पनि यो सिङ्गो सिनेमा जगतको लागि महत्त्वपूर्ण होला जस्तो लाग्छ मलाई।
त्यही त, यसले चाहिँ ठ्याक्कै नन लिनियर शैलीमा चाहिँ जनयुद्ध पछिको समयलाई चाहिँ देखाउन कोसिस गरेको छ होइन। अब तपाईँ अब समाजशास्त्रीय मानवशास्त्रीय नजरबाट हेर्दाखेरि चाहिँ कतिको न्याय दिएको छ जस्तो लाग्छ सिनेमा?
यस्तो यो सिनेमालाई सिनेमाकै हिसाबमा बुझ्नु पऱ्यो होइन, सिनेमालाई यो भिजुअल लिटरेचरको रूपमा नै बुझ्नु पऱ्यो। त्यसले गर्दा यो सिनेमा लेयर्समा छ होइन, यो एउटा सिनेमाको एउटा यो शैली भयो। तर मैले अघि भनिहालेँ नि, सिनेमालाई कुन अर्थमा बुझ्ने अथवा सिनेमालाई कसरी हेर्ने भन्दा निर्देशकले त्यो कसरी प्रस्तुत गर्न खोजिएको छ भन्ने हिसाबले हेर्ने हो, त्यो आग्रह राखेर हेर्ने कुराहरू भएन होइन। अब न्याय अन्याय भन्ने कुरा चाहिँ त्यो म कहाँ उभिएर हेर्छु, कसरी हेर्छु भन्ने अर्थमा पनि हो। तर त्यो आम मान्छेको जुन बुझाइ भोगाइ र जुन खालको चाहिँ परिणतिहरू आयो त्यो मेरो विचारमा स्वाभाविक छ, त्यसमा नाटकीयता छैन होइन। नाटकीयता चाहिँ केमा छ भन्दा त्यो ठुलो सन्दर्भलाई, बृहत सन्दर्भलाई यो परिवारको तहमा होइन, एउटा समाजको एउटा तहमा जुन जसरी प्रस्तुत गरिरहेको छ, अब त्यो सिनेमामा त्यो खालको नाटकीयता चाहिन्छ र त्यसले महत्त्वपूर्ण भूमिका खेले जस्तो लाग्छ सिनेमामा। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने यो एउटा सिनेमाकै अर्थमा म एउटा सफल सिनेमा हो यो।